नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सभामुख सापकोटाविरुद्धको रिटमा सर्वोच्च अदालतले थाल्यो सुनुवाई, सापकोटाद्वारा कार्यभार ग्रहण। अख्तियारको अधिकार शृंखलाबद्ध रूपमा कटौती, संघ र प्रदेश मन्त्रिपरिषदबाट हुने भ्रष्टाचार छानबिनै गर्न नसक्ने कानुनको मस्यौदा संसदमा। कृषि अनुदानको चरम दुरुपयोग रोक्न एकीकृत अनुदान नीति ल्याउने तयारी, वार्षिक 10 अर्ब अनुदानमा पहुँचवाला र व्यवसायीको हालीमुहाली रहेको सरकारकै निष्कर्ष। भारतको राष्ट्रिय ध्वजावाहक विमान कम्पनी बेच्ने भारत सरकारको निर्णय, 146वटा विमान रहेको एयर इण्डिया 60,000 करोड ऋणमा। र थ्रीस्टारलाई 2-0ले हराउँदै मच्छिन्द्र क्लब फेरि ए डिभिजन लिगको शीर्ष स्थानमा, नेपाल पुलिस पनि शीर्ष 5मा उक्लियो।
नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी संघका कार्यकर्ता बीच नयाँ कार्यसमितिको विषयलाई लिएर पार्टी कार्यालयमै भिडन्त भएको छ। पार्टी विवाद समाधान गर्ने सहमति अनुमोदनको लागि केन्द्रीय समिति बैठक बसिरहेका बेला पार्टी कार्यालय सानेपामा भने नेवी संघका कार्यकर्ता कुटाकुटमा उत्रिएका थिए। पार्टी कार्यालय हाताभित्रै अराजकता र विद्यार्थी नेताहरूबीच कुटाकुट हुँदा पनि बैठकमा सहभागी केन्द्रीय नेताहरूले भने सम्झाउने प्रयाससम्म गरेनन्।
अराजकता र यो पार्टीको लागि एउटा विडम्बनापूर्ण घटना हो र यो निन्दनीय छ र यसलाई पार्टीको आउने केन्द्रीय समितिको बैठकले यसको विषयमा व्यापक रूपमा छलफल गरेर एउटा गहन निर्णय गर्नै पर्ने अवस्था सिर्जना।
नेवी संघको नेतृत्व 32 वर्ष मुनिको हुनुपर्ने कि नेताहरूले गरेको सहमति अनुसार हुने पक्षबीच ढुङ्गा हानाहान हुँदा पनि सबै नेता रमिती मात्रै बने। आज बसेको केन्द्रीय समितिको बैठकले शीर्ष नेताहरूबीच भएको सहमति अनुसार महाधिवेशनको मितिलाई यथावत राख्दै कार्यतालिकामा परिमार्जन गरेको छ। यसैसँगै लामो समयदेखि केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएका नेताहरू पनि नेवी संघमा भागबण्डा मिलेपछि आजदेखि केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। अब पार्टी अधिवेशनको प्रक्रिया 2077 कार्तिक 16 गतेबाट सुरु हुनेछ। सर्वोच्च अदालतले अग्नि सापकोटालाई सभामुख बनाउने प्रक्रिया रोक्न माग गर्दै दायर रिटमा सुनवाई सुरु गरेको छ। सापकोटाले सभामुखमा निर्वाचित भई शपथ लिएर पदभार ग्रहण गरेपछि सर्वोच्चले उनी विरुद्धको रिटमा सुनवाई सुरु गरेको हो। सापकोटा विरुद्ध शुक्रबार रिट दायर भएको थियो। त्यो रिटमाथि सुनवाईको लागि प्रधान न्यायाधीशले आइतबार न्यायाधीश हरि फुयालको इजलास तोके पनि उनले हेर्न नमिल्ने भन्दै सुनवाई अस्वीकार गरेका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा आज न्यायाधीश सपना प्रधान मल्लको इजलासले सुनवाई सुरु गरेको हो। सुनवाईका क्रममा रिट निवेदक त्रिपाठी तथा अधिवक्ताहरू सुनिल पोखरेल लगायतले बहस गरेका थिए। सुनवाई भोलि पनि हुनेछ। सापकोटामाथि 2062मा काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न रहेको आरोप छ। हत्या प्रकरणमा अनुसन्धानको माग गर्दै 2068 जेठमा दायर बेग्लै रिट पनि सर्वोच्चमा विचाराधीन छ।
प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख अग्नि सापकोटाले पद तथा गोपनीयताको शपथ लिएका छन्। सापकोटालाई आज शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ दिलाएकी हुन्। शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू र संवैधानिक निकायका प्रमुख सहभागी थिए। सापकोटा हिजो सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। राष्ट्रपति भवनभित्र शपथ ग्रहण चलिरहँदा बाहिर सभामुख सापकोटाको विरोधमा केही अधिकारकर्मीले प्रदर्शन गरेका थिए। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप रहेकाले शपथ ग्रहण रोक्नुपर्ने प्रदर्शनकारीको माग थियो। निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले एक दर्जन प्रदर्शनकारीलाई पक्राउ पनि गरेको छ। सभामुख सापकोटाले आजै संसद सचिवालय पुगेर पदभार ग्रहण गरेका छन्। उनले सत्तारूढ नेकपाभित्र विवादको विषय बनेको अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC तत्काल अनुमोदन नगर्ने संकेत गरेका छन्। उनले आफूले अध्ययन गर्नै बाँकी रहेको र बाहिर बहस भइरहेकाले अनुमोदनका लागि हतार गर्न आवश्यक नरहेको बताए।
अब पो मेरो ध्यान ती समग्र विषयहरूमा केन्द्रित हुन्छ। अहिले त म भर्खर सभामुख भएको छु होइन, त्यो अध्ययन गर्नु पर्यो, भित्र पढ्नु पर्यो। तपाईँहरूलाई थाहा छ नि त, कुनै पनि विषय त्यति बेला चाहिँ गहन रूपमा अध्ययन गरिन्छ जति बेला त्यो गर्नुपर्ने हुन्छ। अहिले त बाहिर बहस भइरहेको छ, ठिकै छ, मैले सुनिरहेको छु होइन, र भित्र पसेर मैले हेरेपछि के देख्छु र मैले यसमा पनि के हो त भन्दाखेरि 175जना सांसदहरूको भावनालाई समेट्न चाहिँ म अधिकतम कोसिस गर्छु।
एमसीसी अनुमोदनका विषयमा नेकपा भित्र एकमत छैन। प्रधानमन्त्री केपी शर्मा ओली तत्काल अनुमोदनको पक्षमा भए पनि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल खेमा त्यसको विपक्षमा छ। सभामुख सापकोटासँग उनले पदभार ग्रहण गरे लगत्तै चिनिया राजदूत हौ यान्छीले भेट गरेकी छन्। राजदूतले सभामुखलाई उनको कार्यकक्षमै पुगेर भेटेकी हुन्। ऐन संशोधन गर्दा अख्तियारको क्षेत्राधिकार बढाउनु पर्ने ठाउँमा सरकारले भ्रष्टाचारलाई नै प्रश्रय दिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार खुम्चाउने गरी कानुन संशोधनको प्रस्ताव गरेको छ। संघीय र प्रदेश सरकारका निर्णय छानबिन गर्न नपाउनेदेखि सजाय घटाउने र हद म्याद लगाउने सम्मका प्रस्तावित व्यवस्थाले अख्तियारको भूमिका नै सङ्कुचित हुने देखिएको छ।
सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको 2050 सालको धमिजा काण्डसँग जोडिएको एक मुद्दाको व्याख्याका क्रममा मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियार प्रवेश गर्न नसक्ने नजिर कायम गरेको थियो। त्यही नजिरलाई देखाउँदै अख्तियार नीतिगत मात्र होइन, कुनै पनि निर्णयमा प्रवेश नै नगरी पन्छिँदै आएको छ। 26 वर्षको अवधिसम्म अख्तियारले मन्त्री परिषदका निर्णयबाट भएका भ्रष्टाचार छानबिन गरेको छैन। हुँदाहुँदा अख्तियारलाई छल्न आर्थिक निर्णय समेत भटाभट मन्त्री परिषदबाट भइरहेका छन्। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारको क्षेत्राधिकार बढाउनु पर्नेमा संघीय सरकारको मात्र होइन, प्रदेश मन्त्री परिषदका निर्णयमा समेत प्रवेश गर्न नपाउने कानुन प्रस्ताव गरिएको छ। गत असारमा नै प्रधानमन्त्री कार्यालयमा विधेयक पुगेको थियो। भ्रष्टाचार निवारण जस्तो राष्ट्रिय महत्त्वको विषयमा कानुन संशोधन गर्दा एकपटक पनि सार्वजनिक छलफल र बहस नगरी संसदमा विधेयक दर्ता भएको छ। यदि सरकारले प्रस्ताव गरेको यही विधेयक संसदबाट पारित हुने हो भने संघ र प्रदेश सरकारका आर्थिक निर्णय पनि नीतिगत आवरणमा कानुनी उन्मुक्ति पाउनेछन्।
पोलिसी इम्प्लिमेन्ट गर्दा भ्रष्टाचार रहेछ भने त कारवाही गर्नु पर्यो नि, किनभने संविधानले नै नेपालमा एउटा अख्तियार हुनेछ, त्यसको काम चाहिँ नि सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारमा कारवाही गर्ने भनेको छ। अब त्यो नीतिगत, अब हेर्नुहोस्, यो त नीतिगत कुरो यहाँ भ्रष्टाचार गर्न पाइँदैन अरे, अनि कसलाई समात्ने त? अनि त्यो सर्टिफिकेट कृत्यलाई समात्ने, त्यो प्रहरीको हलदारलाई, खरदारलाई, मुखियालाई समातेर हिँड्ने। त्यस कारण यहाँ एउटा नेताहरूले पनि कर्टेल गर्न चाहे अख्तियारको अधिकार, किन आफ्नो स्वार्थको लागि।
सार्वजनिक पदाधिकारीका अनुचित कार्यमाथि अख्तियारले कारवाही गर्न सक्ने अधिकार नयाँ संविधान जारी भएसँगै कटौती गरियो। अहिले कानुनमै अख्तियारबाट उन्मुक्ति पाउने निकायको संख्या थपिएको मात्र छैन, अख्तियारले प्रवेश पाउने भनिएका विषयमा समेत समय सीमा र सजायको मात्रा घटाइएको छ।
भ्रष्टाचार व्यापक बढ्छ हेर्नुहोस्, किनभने तपाईँको हेर्नुहोस्, पुलिसले मानवाधिकार उल्लङ्घन गर्दाखेरि अख्तियारले मानवाधिकार उल्लङ्घन गर्दा डराउने हो। भ्रष्टाचार गर्ने मान्छे त अख्तियारसँग डराउनु पर्ने हुन्छ। अमेरिकामा तपाईँको पुलिसले मान्छे किन डराउँछन्? अमेरिकाको पुलिसले मान्छेको राइटलाई रेस्पेक्ट गर्छ, अनि रेस्पेक्ट नगरेको अवस्थामा त्यो त्यहाँको पुलिस जनतादेखि डराउँछ। हाम्रो हुनुपर्ने त्यो हो, भ्रष्टहरू अख्तियारदेखि डराउनु पर्ने हो। अब अहिले उल्टो त म के देख्छु भने तपाईँको अख्तियार नै आफ्नै अधिकारमा कन्फ्युज भइरहेको छ क्या त्यो।
अख्तियारले समेत हरेक वार्षिक प्रतिवेदनमा भ्रष्टाचार छल्न सामान्य प्रकृतिका प्रस्ताव समेत मन्त्री परिषदमा लग्ने प्रवृत्तिले भ्रष्टाचार संस्थागत भएको औल्याउँदै आएको छ। प्रस्तावित विधेयकले अख्तियारका सुझाव समेत लत्याएर उसको भूमिका र प्रभावकारितालाई थप सङ्कुचित बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। स्थानीय तहलाई संविधानले दिएको शिक्षाको अधिकार खोस्ने गरी सरकारले कानुन बनाउने तयारी गरेको छ। अधिकार कार्यान्वयन गर्न नसकेको कारण देखाएर 9 देखि 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहबाट खोसेर प्रदेशलाई दिने कानुनको मस्यौदामाथि शिक्षा मन्त्रालय अहिले छलफलमा छ।
संविधानले 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, तर स्थानीय तहले त्यो अधिकार आफू अनुकूल कार्यान्वयन गर्न पाएका छैनन्। सरकारले न सङ्घीय शिक्षा ऐन बनाएर संवैधानिक अधिकार कार्यान्वयनमा सहयोग गरेको छ, न त स्थानीय तहलाई आवश्यक कानुन बनाउनै दिएको छ, जसका कारण छात्रवृत्ति वितरण, कक्षा स्तरोन्नति तथा शिक्षक व्यवस्थापनदेखि पठन पाठनमै समस्या छ। स्थानीय तहले संविधानले दिएको अधिकार प्रयोग गर्न पाएका छैनन्। सरकारले यसअघि बनाएका पुराना कानुनकै आधारमा काम चलाइरहेका छन्।
सङ्घीय शिक्षा ऐन नआएको कारणले प्रादेशिक शिक्षा ऐन बनेन।
प्रादेशिक शिक्षा ऐन नबनेका कारणले गर्दा स्थानीय तहहरूले शिक्षा ऐन बनाएनन्। विद्यालयको व्यवस्थापनसँग सम्बन्धित अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ भने ती सबै ए टु जेड, इभन विद्यालयको अनुमति दिनेदेखि लिएर शिक्षक व्यवस्थापन गर्नेसम्म, इभन छात्रवृत्ति वितरण गर्नेसम्मका सबै कुराहरू कार्यान्वयन गर्नका लागि चाहिँ कठिन छ।
संविधानले दिएका अधिकार कार्यान्वयन गर्न सहयोग गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने जिम्मेवारीमा रहेको केन्द्र सरकार उल्टै अधिकार खोज्नतिर लागेको छ। शिक्षा मन्त्रालयले सरकारवालाहरूलाई समेटेर बनाएको समितिले 9 देखि 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहबाट खोसेर प्रदेशलाई दिने गरी सङ्घीय शिक्षा ऐनको मस्यौदा बनाएको छ।
स्थानीय सरकारले शिक्षा माध्यमिक तहसम्मको शिक्षा हेर्न नसक्ने कुराको करिब करिब पुष्टि भइसकेको छ। माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ प्रदेश सरकारले नै प्रदेश परिषद मार्फत त्यसको रेगुलेट गर्ने, त्यसको पोलिटिकल र एडमिनिस्ट्रेटिभ प्रबन्ध गर्ने भन्ने प्रदेश परिषदको एउटा परिकल्पना गरेको छ। त्यसले चाहिँ माध्यमिक तहसम्म भन्नाले 9देखि 12सम्मको शिक्षालाई चाहिँ उसैले प्रबन्ध गर्ने भन्ने कुराको ड्राफ्टमा छ।
त्यो मस्यौदा अहिले मन्त्रालयभित्र छलफलको क्रममा छ। मस्यौदालाई अन्तिम रूप दिई मन्त्री परिषदमा पेश गर्ने मन्त्रालयको तयारी छ। 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहका लागि बोक्न नसक्ने भारी भएको निष्कर्षसहित मन्त्रालयले अधिकार कटौती गर्न खोज्नुलाई शिक्षाविदले संवैधानिक व्यवस्थामाथिकै प्रहारको रूपमा लिएका छन्।
शिक्षा मन्त्रीज्यूको पनि रहर केन्द्रीयता भएको हुनाले उहाँले पनि त्यसलाई चाहिँ तल लानलाई दिनुहुन्छ भनेर भन्ने मलाई लाग्दैन। विद्यालय शिक्षा, आधारभूत शिक्षा, त्यसपछि गएर चाहिँ यो आधारभूत शिक्षा, यी शिक्षाहरू जति पनि छन् यी चाहिँ तिनै सरकारका जिम्मामा हुनेछन् भनेर भन्ने चाहिँ लेखिदियो, जो फट्याइ हो। त्यो ठाडै संविधानको बर्खिलापमा लेखेको कुराकानी हो।
केन्द्रले विद्यालयको अनुगमन गर्न नसकेकैले स्थानीय तहमा अधिकार दिएको हो। अधिकार स्थानीय तहमा तर लगाम केन्द्रमै रहेकाले विद्यालय शिक्षामा अहिले भद्रगोल छ। भद्रगोल अन्त्य गर्ने भन्दा झनै व्यथिति बढाउने गरी शिक्षा मन्त्रालयले कानुन बनाउन खोज्नुले उसको नियतमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
संसदीय समितिले सरकारले प्रस्ताव गरेको जरिवानाको प्रावधान हटाएर विवादास्पद मिडिया काउन्सिल विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले आचार संहिता विपरीत समाचार प्रसारण वा प्रकाशन गर्ने सञ्चार माध्यम वा पत्रकारलाई 25,000देखि 10 लाख रुपियाँसम्म जरिवाना तिराउने व्यवस्था हटाएर विधेयक पारित गरेको हो। समितिको आज दोस्रो पटक बसेको बैठकले आचार संहिता उल्लङ्घनका घटनामा काउन्सिलले सचेत र मेलमिलाप गराउने तथा प्रमाणपत्र निलम्बन गर्ने गरी विधेयक सर्वसम्मतिले पारित गरेको हो।
यो दण्ड जरिमानाको हकमा चाहिँ खास गरिकन मेलमिलाप गराउन सक्ने, क्षतिपूर्तिको व्यवस्था अदालतबाट गर्न सकिने, तर यो काउन्सिलले चाहिँ आचार संहिता उल्लङ्घन गर्नेलाई आचार संहिताको उल्लङ्घनको प्रकृति हेरेर उसलाई सचेत गराउने, उसलाई चाहिँ के छ भन्दाखेरि प्रमाणपत्र निलम्बन गर्ने र खारेजीको लागि चाहिँ सम्बन्धित निकायलाई सिफारिस गर्ने कुराहरूलाई उल्लेख गर्ने कुराहरू भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा स्वयंले आचार संहिता विपरीत समाचार प्रसारण प्रकाशन गर्ने सञ्चार माध्यम वा पत्रकारलाई कति जरिवाना तिराउने भन्ने विषय अदालती निरूपणको विषय भएको बताएपछि समितिले मिडिया काउन्सिललाई आर्थिक जरिवानाको अधिकार दिने व्यवस्था हटाएको हो। समितिले पत्रकारिता विषय पढेका व्यक्तिले पत्रकारितामा प्राथमिकता पाउन भन्ने उद्देश्यले पत्रकार बन्न लाइसेन्स परीक्षा पास गर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था पत्रकारितामा अब प्रवेश गर्नेका हकमा लागू हुने भनिएको छ।
यता स्वतन्त्र प्रेस र सञ्चार क्षेत्रको अधिकार कुण्ठित हुने गरी कुनै पनि कानुन नल्याउन मिडिया सोसाइटीका पदाधिकारीले सरकारलाई सुझाव दिएका छन्। सूचना प्रविधि विधेयक तथा प्रस्तावित आम संचार ऐनका प्रावधान र त्यसले संचार क्षेत्रलाई पार्ने प्रभावबारे सञ्चार मन्त्री गोकुल बास्कोटासँग आज भएको छलफलमा उनीहरूले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै सञ्चार मैत्री कानुन बनाउन माग गरे। सोसाइटीले आम संचार ऐन सदनमा आउनु अघि सरोकारवालासँग पर्याप्त छलफल गर्न समेत सरकारसँग आग्रह गरे। छलफलमा सोसाइटीका पूर्व अध्यक्ष तथा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सञ्चार मन्त्रालयले लोकतन्त्र स्थापनाको लागि मिडियाले खेलेको भूमिकालाई स्मरण गर्नुपर्ने र सिङ्गो सञ्चार क्षेत्रको अभिभावकत्व ग्रहण गर्नुपर्नेमा जोड दिएका थिए।
सञ्चार मन्त्रालयले मिडियालाई, आम सञ्चार माध्यमलाई हेर्ने परिप्रेक्ष्य नै के हुनुपर्छ भन्दाखेरि यो मेरो अन्तर्गतको हो, यसलाई मैले जति मेरो बच्चा हो जति सबल बनाउँछौँ त्यति नै हामी सबै सबल हुन्छौँ। र यही परिप्रेक्ष्यमा मलाई अहिले पनि अलि सानो सम्झना हो, यस्ता पनि यही कानुनहरू हाम्रा छन् र टेक्या दिनमा राजाले शाहीको गरेर शासन लिँदाखेरि हामीले नै मोजामाथि एडिटोरियल लेखेका छौँ, आर्चरीमाथि एडिटोरियल लेखेका छौँ, किनभने एगेन्स्टमा लेख्न पाइँदैन थियो, सपोर्टमा लेख्न इच्छा थिएन। र त्यो गणतन्त्रको बेलामा पनि त्यत्रो इमर्जेन्सीको बेला हामी सो कानुन भन्दाखेरि मान्य मन्त्री के हुनुपर्छ भन्दाखेरि हामीले सम्पूर्ण कुराको एउटा निक्योलमा हामी नै यसलाई यो सञ्चार मन्त्रालय चाहिँ गार्जियन हो, यिनीहरू हाम्रा यस्ता हुन्, सरसल्लाहले अगाडि बढौँ।
सोसाइटीले संसदीय समितिबाट पारित सूचना प्रविधि विधेयकमा व्यवस्था भएको कारबाही प्रक्रियाबारे पनि असन्तुष्टि जनाएको छ।
मेरोमा हालेको कन्टेन्टको सन्दर्भमा सम्पूर्ण रूपमा म रेस्पोन्सिबल हो। मेरो बाहेक व्यक्तिहरूको जस्तो अनिलजीले मेरो सम्पादक हुनुभयो भने उहाँको ड्युटी our बाहेक उहाँको पर्सनल ट्विटरमा, पर्सनल फेसबुक एकाउन्टमा उहाँले केही लेख्नुभयो भने त्यसको जरिवाना मैले तिर्ने त होइन नि। त्यस जरिवाना योग्य कुरा छ भने उहाँ नै बोक्ने हो, उहाँ आफै नै एउटा इन्डिपेन्डेन्ट हो। यस्तो कुरामा अलिअलि मिसलिड भएको देखिन्छ एउटा। दोस्रो चाहिँ जरिवाना। तेस्रो कुरा चाहिँ जुन अर्धन्यायिक निकायका सन्दर्भमा हामीले नेपालले संसारको यति उत्कृष्ट संविधान बनाएको, यति राम्रो संविधान बनाएको, प्रेस फ्रिडमका सन्दर्भमा सबभन्दा बढी प्रशंसा योग्य संविधान बनाएको कन्टेक्समा हामी थियौँ। तर एउटा रेटोरिक रूपमा, अन्यथा नमानिकन भन्दा त मैमाथि ब्लेम पनि आउन सक्ला, रेटोरिक रूपमा पर्सेप्सन अलिअलि हामी नेपालको सोसाइटी, नेपालको मिडिया कम्युनिटी समेतको पर्सेप्सनमा पनि समस्या पर्यो कि भन्ने मलाई पनि लाग्छ।
तर सञ्चार मन्त्री बास्कोटाले भने जनअधिकार र प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी कुनै पनि कानुन नल्याइएको जिकिर गर्दै लोकतन्त्रको रक्षाको लागि सरकार प्रतिबद्ध रहेको बताए।
तपाईँहरूका सामु नि सरकार निरीह, संसदका सामु त झन् उहाँहरूले नै बनाएको हुन्छ जम्मै कुरा, कानुन बनाउने नै उहाँहरू हो। तर हामीले राम्रै छलफल गरेका छौँ र त्यति ऊ खालको छैन, के भन्छ तपाईँहरूले अनुमान गरे जस्तो छैन।
छलफलमा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले श्रमजीवी पत्रकार ऐन लागू हुन नसकेका कारण पत्रकारहरू प्रेसपासविहीन बन्नु परेको प्रति गम्भीर बन्न सरकार र मिडिया उद्यमीहरूलाई आग्रह गरेका थिए। नोभेल कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै नेपालले अन्तर्राष्ट्रिय विमानस्थल र चीनसँगका सीमा नाकामा सतर्कता बढाएको छ। नेपालमा अहिलेसम्म एकजना भन्दा बढीमा संक्रमण देखिएको छैन।
एक साता अघि चीनबाट आएका एकजना विद्यार्थीमा कोरोना भाइरस फेला परेपछि सतर्कता बढाएको स्वास्थ्य मन्त्रालयले सोमबारबाट परीक्षण थालेको छ। मन्त्रालयले टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा संक्रमणको आशंका गरिएका व्यक्तिको परीक्षण थालेको हो। आइतबार चीनबाट काठमाडौँ आएका दुईजनामा कोरोना संक्रमणको आशंका गरिए पनि उनीहरू संक्रमित नभएको परीक्षणबाट पुष्टि भएको छ। चीन हुँदै नेपाल भित्रने शंकास्पद यात्रुलाई अन्तर्राष्ट्रिय विमानस्थलमै परीक्षण गर्नेदेखि सीमा नाकामा विशेष सतर्कताको व्यवस्था मिलाएको मन्त्रालयको भनाइ छ।
एयरपोर्टमा र यो चाहिने लाइन लाइनमा आउने, खास गरेर चाइनाबाट आउनेहरूको स्क्रिनिङको व्यवस्था सुरु गरिएको छ। उहाँहरूलाई ज्वरो आएको छ, उहाँहरूलाई कुनै रुगाखोकीहरू लागेको छ भने तुरन्त चाहिँ अस्पतालमा लग्ने एउटा व्यवस्था गरिएको छ। त्यो एउटा भयो। दोस्रो चाहिँ सबै अस्पतालहरूलाई एलर्ट राखिएको छ।
शंकास्पद एकजनाको टेकु स्थित अस्पतालमा उपचार भइरहेको छ। कोरोना नयाँ प्रकारको भाइरस भएकाले धेरैमा त्रास छ, तर आत्तिहाल्नु नपर्ने विज्ञहरूको भनाइ छ। बुढ्यौली उमेर र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूले भने विशेष सावधानी अपनाउनु पर्ने उनीहरूको सुझाव छ।
चाइनामा देखियो चाहिँ कोरोना भाइरस चाहिँ पुरानो भाइरस म्युटेसन यानि कि अलिक परिवर्तन भएर आएको छ। त्यसले गर्दा त्यो एउटा नयाँ भाइरसको रूपमा मान्छेहरूले हेरिरहेका छन्। जब जब नयाँ भाइरस आउँछ त्यसले गर्दा त्यसले के गर्छ भन्दाखेरि मानवमा पहिले नदेखेको हुनाले रोगहरू बढी लगाउन सक्ने, धेरै छिटो सर्ने, धेरैजना मान्छे बिरामी हुने पनि यो लक्षणहरू देखिन्छ। भएको यही हो। र जसको मृत्यु भयो उहाँहरूको हामीले अलिकति हेर्ने हो भने उमेर धेरै भएका र अन्य रोग लागेकाहरूलाई बढी सङ्क्रमित गरेको छ, डायबिटिज, सिओपिडी, मृगौलाका प्रब्लमहरू भएकोलाई। त्यसले गर्दा यसलाई हामीले आत्तिएर हेर्नुभन्दा पनि बरु सावधानी मेन्टेन गरेर साधारण रुगाखोकीको लागि हामीले जे जे सावधानी मेन्टेन गर्छौँ त्यही नै गर्नु जरुरी चाहिँ हुन्छ।
कोरोना भाइरसको हालसम्म कुनै औषधि तथा खोप नभएकाले रुगाखोकी र ज्वरो लगायत लक्षणका आधारमा उपचार हुन्छ।
तर भाइरस र संक्रमणबारे अनुसन्धान भइरहेकोले भिडभाडयुक्त ठाउँ र बिरामीसँगको हिमचिममा भने ख्याल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
सुरक्षा मामिलामा सानो असावधानीले पनि कारबाहीको भागीदार बनाउन सक्छ। त्यस्तै प्रहरी सङ्गठन आफै प्रतिशोधमा उत्रिएपछि त्यसले जनमानसमा सङ्गठनप्रति नै वितृष्णा फैलाउँछ। गायिका आस्था राउत प्रकरणमा त्यही भएको छ। विमानस्थलमा सुरक्षाकर्मीसँग भएको सामान्य विवादले आस्थालाई हिरासतमा पुर्यायो भने प्रहरीले चाहिँ सामान्य भनाभनको घटनालाई जघन्य अपराधकै शैलीमा प्रस्तुत गरेर आलोचना खेप्दैछ।
सोमबार महानगरीय प्रहरी परिसर काठमाडौँमा जघन्य अपराधका आरोपीहरू थुनामै थिए। बिहान करिब 8 बजे अर्की एक आरोपी पुगिन्। उनी कुनै जघन्य अपराधको आरोपी थिएनन्। उनी अर्थात् गायिका आस्था राउत। 2 साता अघि काठमाडौँको आन्तरिक विमानस्थलमा उनी नियमित सुरक्षा जाँचका क्रममा केही असहज रूपमा प्रस्तुत भइन्। ड्युटीमा खटिएकी प्रहरीसँग उनको भनाभन भयो। पछि उनले फेसबुक मार्फत ती प्रहरी र प्रहरी सङ्गठनलाई समेत तथा नाम भनिन्। उनको त्यो भिडियो सार्वजनिक भएपछि ती प्रहरीले आफूलाई ड्युटीका क्रममा अभद्र व्यवहार गरेको भन्दै उजुरी गरेकी थिइन्। त्यही उजुरीका कारण आस्था विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यही भएर उनी सोमबार बिहानै प्रहरी परिसर काठमाडौँ पुगेकी हुन्। जिल्ला प्रशासन कार्यालयले उनलाई थप 4 दिन थुनामा राख्न अनुमति दिइसकेको छ। अनुसन्धानको फाइल छिटो बुझाउन नसके उनले 4 दिन प्रहरी हिरासतमै बिताउनु पर्नेछ। यो घटनाले कानुनभन्दा माथि कोही नरहेको पाठ सिकाएको आस्थाको स्वीकारोक्ति छ।
कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much.
यता प्रहरीको शैली पनि कम्तीको छैन, जबकि आस्थाले प्रहरी कर्मचारीले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। तर यो घटनामा आस्थासँग प्रहरी सङ्गठनले नै प्रतिशोध लिन खोजे जस्तो देखिएको र उनीमाथि जघन्य अपराधी जस्तो व्यवहार गरिएको भनेर आलोचना भइरहेको छ।
सुरक्षा चेक जाँच भनेको एउटा व्यक्तिहरूलाई चिज सम्पत्ति सिस्टमलाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि चाहिँ सुरक्षाकर्मीले गर्ने चेक जाँच हो। हवाई सुरक्षा जस्तो संवेदनशील स्थानमा सुरक्षामा कुनै पनि कम्प्रोमाइज हुँदैन, त्यहाँ चाहिँ छुट पनि दिनु हुँदैन र त्यो कुरा चाहिँ पेसेन्जरले जोसुकै ओहदा तह तब्काको होस् अथवा सर्वसाधारण होस् यो कुरा बुझिदिनुपर्छ। र यति भन्दै गर्दा सुरक्षा चेक जाँचको नाममा चाहिँ त्यहाँ खटिने सुरक्षाकर्मीले पनि रूढ व्यवहार गर्ने अथवा अनावश्यक चाहिने भन्दा बढी झन्झट दिने त्यस्ता क्रियाकलाप चाहिँ गर्नु हुँदैन।
आस्था राउतले अब कानुनी प्रक्रिया पुरा गर्नेछिन्, तर यसले सुरक्षाको नियम कुनै पद र ओहदाले होइन, हरेकले पालना गर्नुपर्छ भन्ने त देखाएको छ नै। प्रहरीले पनि तिललाई पहाड बनाउन नहुने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
कृषि क्षेत्रको अनुदानको चरम दुरुपयोग भएको फेला परेपछि त्यसलाई रोक्न सरकारले एकीकृत अनुदान नीति बनाउन लागेको छ। अनुदान रकम पहुँचवालाले लिएर दुरुपयोग गरेको पाइएपछि फागुनभित्र नीति ल्याउने तयारी सरकारले गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार कृषि क्षेत्रमा अहिले 31 प्रकारका अनुदान वितरण भइरहेका छन्। रासायनिक मलदेखि कृषि उपजको प्रशोधन र भण्डारण तथा कृषि औजार किन्न सरकारले अनुदान दिने गरेको छ। कृषकलाई उत्पादन बढाउन भन्दै बाँडिने अनुदान सीमित पहुँचवाला र व्यवसायीले मात्र हालीमुहाली गरेको सरकारी अध्ययनले नै देखाएको छ। कृषि मन्त्रालयका सहसचिव तेजबहादुर सुवेदीको संयोजकत्वमा गरिएको अध्ययनले सरकारी ढुकुटीबाट वार्षिक 10 अर्ब रुपियाँभन्दा बढी अनुदान बाँडिए पनि साना तथा सीमान्तकृत किसानले नपाएको निष्कर्ष निकालेको छ। त्यति मात्र होइन, केन्द्र सरकारले जस्तै अहिले प्रदेश र स्थानीय तहले समेत अनुदानका नाममा जथाभावी रकम वितरण गरिरहेका छन्। त्यसको प्रभावकारितामा पनि प्रश्न उठेको छ। त्यसैले अब लक्षित वर्गलाई मात्र अनुदान दिने गरी नीति बनाउन लागि मन्त्रालयको भनाइ छ।
अनुदान चाहिँ एक त विभिन्न निकायले दिने अनुदानको मोडालिटी फरक पर्यो। अहिले मैले भने प्रतिशतका कुराहरू त्यसमा फरक छ। अर्को चाहिँ एउटै मान्छेले अब एउटा सरकारको निकाय सङ्घीय सरकारबाट र उसैले प्रदेश सरकारबाट पनि अनुदान लिन सक्ने सम्भावना देखियो र यसरी अनुदान लिँदाखेरि अब सामाजिक न्यायको हिसाबले पनि कोहीले एकदमै नपाउने अथवा कम पाउने, कोहीले अलि टाठाबाठाले अलि धेरै पाउने, यस्ता खालको विकृतिहरू जस्तो पनि भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 9 गते पहिलो चौमासिक बजेट समीक्षा बैठकमै अनुदानको चरम दुरुपयोग भइरहेको भन्दै त्यसलाई रोक्ने उपाय अवलम्बन गर्न निर्देशन दिएका थिए। अनुदान वितरणमा अहिलेका कमी कमजोरी विश्लेषण गर्न राष्ट्रिय योजना आयोगले त्रिभुवन विश्वविद्यालयलाई जिम्मा दिएको छ। विद्यालयले दिने प्रतिवेदनका आधारमा नीतिको मस्यौदालाई अन्तिम रूप दिइनेछ। कृषि क्षेत्रमा दात्री निकायको लगानी र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका कमजोरी सुधारका विषयमा पनि नीतिमा समेटिनेछन्। तर अनुदान वितरणमा पारदर्शिताका लागि नीतिभन्दा कर्मचारीमा इमान्दारिताको खाँचो छ।
किसानहरूले कति उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको आधारमा उहाँहरूलाई हामीले अनुदानको व्यवस्था गरौँ। जस्तो कुनै प्रोजेक्टले सिडकै उत्पादन गर्छ भने उहाँले प्रति मेट्रिक टन सिड चाहिँ मार्केटमा गए बापत उहाँले कति पाउने त? एउटा दुध उत्पादन गर्ने किसानले प्रति लिटर दुध उत्पादन गरे बापत उसले कति पाउने त, हैन, फर्मल सेक्टरमा गएर भनेर त्यसरी अनुदानमा आउनुपर्छ जस्तो लाग्छ।
नीतिसँगै अनुदान रकम दुरुपयोगमा संलग्नलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। दुरुपयोगमा दोषीमाथि मौनता साधिएको अवस्थामा नयाँ नीति ल्याएकै भरमा रामराज्य हुन्छ भनेर पत्याउने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले कार्यान्वयनमा आएको एक वर्ष नहुँदै सहकारी ऐन संशोधनको प्रक्रिया अघि बढाएको छ। सहकारी सञ्चालकको स्वार्थमा सबै सहकारीले बचत तथा ऋणको कारोबार गर्न पाउने गरी सरकारले ऐन संशोधन गर्न लागेको हो।
2 वर्षअघि बनेको सहकारी ऐन कार्यान्वयनमा आएको एक वर्ष पनि भएको छैन। सरकारले 2074 कार्तिकमा बनेको ऐन कार्यान्वयनका लागि 2075 चैतमा मात्र नियमावली बनाएको थियो। नियमावली अनुसार ऐन कार्यान्वयन गर्नुको साटो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सहकारी सञ्चालकको स्वार्थमा ऐन संशोधनका लागि मस्यौदा नै तयार पारिसकेको छ। मस्यौदामाथि मन्त्रालय अहिले छलफलको क्रममा छ। बचत तथा ऋण बाहेकका सहकारी संस्थाले अनिवार्य रूपमा 70% विषयगत कारोबार गर्नुपर्ने र 30% मात्रै बचत तथा ऋणको कारोबार गर्नुपर्ने व्यवस्था हटाउनका लागि ऐन संशोधन गर्न लागि हो।
अनि अहिले सहकारी प्रवर्धन कोष भन्ने छ, त्यो चाहिँ अब मन्त्रीजीको अध्यक्षतामा हुने भनेको छ। त्यो परिचालनासँग सम्बन्धित त्यो महासङ्घ अभियानकै पैसा अभियानकै अध्यक्ष महासङ्घको अध्यक्षको नेतृत्वमा समिति बनाएर अनि अरू सरकारका निकायहरूलाई पनि राखेर त्यसलाई व्यवस्थित गरौँ भन्ने कुरा हो। सङ्गठित पुँजी कोष भन्ने एकदमै राम्रो छ अहिले। जसले बढी कारोबार गर्छ, जसले चाहिँ व्यवसाय गर्छ, उसले चाहिँ पहिला चाहिँ अब नाफा भइसकेपछि 25% त्यहाँ छुट्याउने भनेछ। अन्त धेरै छुट्याउने कुरा धेरै भयो क्या।
सहकारी सञ्चालकको स्वार्थ अनुसार ऐन संशोधन गरिए सहकारी संस्था अहिले जस्तै बचत तथा ऋणमा केन्द्रित हुनेछन्, जुन सहकारीको भावना विपरीत हो। हाल 34,737 सहकारी सञ्चालनमा छन्। तीमध्ये 13,917वटा बचत तथा ऋण सहकारी संस्था हुन्। सहकारीले 3 खर्ब 45 अर्ब बचत सङ्कलन गरी 3 खर्ब 32 अर्ब ऋण परिचालन गरेका छन्। संरक्षित पुँजी कोषमा नाफाको 25% रकम अनिवार्य रूपमा जम्मा गर्नुपर्ने र एक व्यक्ति एकभन्दा बढी सहकारीको पदाधिकारी हुन नपाउने व्यवस्था हटाउन पनि सहकारी सञ्चालक दौडधुप गरिरहेका छन्। अहिलेको व्यवस्थाका कारण सदस्यलाई मुनाफा वितरण गर्न नपाएको सञ्चालकहरूको गुनासो छ। तर सरकार भने सहकारी सञ्चालनमा ऐन बाधक नरहेको बताउँछ। त्यसो भए किन संशोधन गर्न लागि हो त? सरकारी अधिकारी प्रश्न जवाफ दिँदैनन्।
सहकारी ऐन जारी भएको झन्डै 2 वर्ष जति भयो। यसलाई हामीले पूर्ण र प्रभावकारी कार्यान्वयन गर्न सकिएको छैन। विभिन्न कोणबाट संशोधनको मागहरू आएको छ। मन्त्रालयले यो विषयमा एक्सर्साइज पनि गरेको छ। यो छलफलकै विषय हो।
सहकारी क्षेत्रमा सरकारी नियम फितलो रहेकाले ठुल्ठुलो पुँजी भएका संस्थामा समेत बचतकर्ताको रकम डुबिरहेको छ। 12वटा सहकारी समस्याग्रस्त भइसकेका छन्। यो अवस्थामा ऐनमा भएको व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्नुको साटो सहकारी सञ्चालकको स्वार्थमा सरकार संशोधन गर्न तम्सिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। विगतका वर्षमा झैँ यसपटक पनि काठमाडौँको साँखु स्थित साली नदीमा भक्तजनको थेगी नसक्नुको भिड छ। स्वस्थानी कथामा उल्लेखित धार्मिक स्थल साली नदीमा स्नान र माधव नारायणको दर्शनको लागि माघ शुक्ल पूर्णिमा नजिकिएसँगै भिड बढेको हो।
हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको कथा सुन्ने र सुनाउने तथा व्रत बस्ने चलन छ। स्वस्थानी कथामा उल्लेख धार्मिक स्थल मध्येको एक हो साली नदी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको अवधिमा यहाँ आएर स्नान गरी माधव नारायणको दर्शन गरे पाप पखालिने र पुण्य कमाइने धार्मिक विश्वास छ।
त्यही कारण यतिखेर साली नदीमा भक्तजनको भिड छ। स्वस्थानी कथा अनुसार साली नदी किनारमा स्वर्गका अप्सरा आएर व्रत बस्थे। त्यही विश्वासमा अहिले पनि देशका विभिन्न स्थानका कतिपय भक्तजन माघ महिनाको चिसोको परवाह नगरी साली नदीमै एक महिने व्रत बसिरहेका छन्।
साली नदीमा यहाँ नुहाएर पवित्र स्थलमा राम्रो हुन्छ भनेर, सन्तानलाई राम्रो हुन्छ, आफूलाई राम्रो हुन्छ भनेर म यहाँ नुहाउन आएको।
माघ महिनामा यतिखेरै पर्ने स्वस्थानीको बेला मात्र यहाँ साली नदीमा नुहाउन आउनुपर्ने, धेरै धर्मको हुने ठाउँ, धेरै एकदम साक्षात धर्म छ यहाँ भनेर अनि उहाँदेखि नुहाउन आएको।
स्वस्थानी कथा अनुसार सत्ययुगमा हिमालयकी छोरी पार्वतीले महादेवसँग विवाह गर्न पाऊँ भनेर बालुवाको शिवलिङ्ग बनाएर भोकभोकै तपस्या गरेकी थिइन्। तपस्याबाट प्रभावित भएर भगवान विष्णुले पार्वतीको मनोकांक्षा पूरा गरिदिएको र स्वस्थानी व्रत बस्न सुरु भएको विश्वास छ। त्यस्तै चन्द्रावतीले साली नदीमै बालुवाको सामग्री तयार गरी एक महिना व्रत बसेपछि पाप र रोगबाट मुक्त भएको कुरा कथामा उल्लेख गरिएकाले पनि व्रत बस्ने चलन कायमै रहेको हो।
श्री स्वस्थानीमा सबै लेखिएको छ हैन, त्यहीबाट अब थाहा छ गोमा बर्मानीले यहाँ व्रत बसेको के अरे त्यो गरेको, त्यही भएर त्यो एकदम यो त एकदम मुख्य ठाउँ हो नि त।
माघ शुक्ल पूर्णिमा नजिकिएसँगै साली नदीमा भिड दिनैपिच्छे बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महालेखा परीक्षक कार्यालयको टोलीले कार्यक्षेत्रमै नगई लेखा परीक्षण गर्नुलाई के भन्नुहुन्छ? ए चलखेलको चलन, बी जनशक्ति अभावको बाध्यता र सी लापरवाहीको पराकाष्ठा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चलेको चलनमा 30%, बी जनशक्ति अभावको बाध्यतामा 23% र सी लापरवाहीको पराकाष्ठामा 47%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सहकारी ऐन पूर्णत कार्यान्वयनमा नआउँदै संशोधन गर्न खोज्नुको मुख्य कारण के होला? ए सामूहिक सुधार, बी सञ्चालकको स्वार्थ र सी सरकारको अदूरदर्शिता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। विद्यार्थीको प्रयोगात्मक सिप परीक्षणका लागि काभ्रेको महाकाली माविले खाना महोत्सवको आयोजना गर्यो। कक्षा कोठामा सिकेका परिकारलाई महोत्सवमा विद्यार्थीले तयार गरेरै खुवाए। यस सन्दर्भमा हामीले त्यहाँ सहभागी विद्यार्थीलाई सोधेका छौँ, सैद्धान्तिक ज्ञानलाई व्यवहारमा कसरी उतार्नु भयो?
जनताको आवाज।
पढेको कुरा चाहिँ हामीले व्यवहारमा उतार्नको लागि यहाँ चाहिँ हाम्रो टिमले चाहिँ आज मोमो बनाएको छ।
काम गरेर कहिले वेटर बन्नुपर्छ, कहिले कुक बन्नुपर्छ, विभिन्न कामहरू गर्नुपर्छ। त्यसैले यो कुराहरू पनि सिक्नको लागि हामीले यो प्रयोगात्मक अभ्यास गरेका हौँ।
पूर्वेली भक्काहरू पनि बनाउन सिकेको थियो अनि आज चाहिँ त्यो पूर्वेली भक्का बनाएर व्यवसाय गर्दैछु।
चटपटेहरू पनि अब यो अर्ग्यानिक वस्तुहरू युज गरेर बनाएको छौँ। त्यसै गरी दुनोट पनि घरमै केमिकलहरू केही पनि नहालेर जङ्क फुडको केही युज नगरिकन बनाएको छौँ।
क्लासमा जे जे पढ्यौँ त्यही अनुसार हामीले चाहिँ अब यहाँ हाम्रो स्टलमा बनाएर अब बेचिरहेको छौँ।
छुट्टा छुट्टै परिकारहरू बनाउन दिनुभएछ अनि हाम्रो चाहिँ एकदम एकदम अर्ग्यानिक तरिकाले सबै स्थानीय सामानहरू हालेर बनाएको छौँ।
केही पनि गर्न आउँदैन थियो, मोमो पकाउन त परै जाओस्, खाना पकाउन सुद्धा म घरमा पकाउँदिनँ थिएँ। तर आज गुरुहरूले सिकाएअनुसार हामीले मोमो पकाएका छौँ। मोमो पनि अरूलाई सोद्धाखेरि मिठै बनेको छ भन्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको दावेदार टिम मच्छिन्द्र क्लब फेरि शीर्ष स्थानमा उक्लिएको छ। जारी लिगमा छैटौं जित निकाल्ने क्रममा मच्छिन्द्रले थ्री स्टारलाई 2-0 गोलले हरायो। दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रलाई जिताउन रेजिन सुब्बा र विशाल राईले एक एक गोल गरे। खेलको 37औं मिनेटमा सब्स्टिट्युट रेजिन सुब्बाले अग्रता दिलाए। सुजलको पासलाई थ्री स्टारका खेलाडीले क्लियर गर्न नसक्दा रेजिनले गोल गरे। रेजिनले आफ्नो गोल हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका बास्केटबल खेलाडी कोबी ब्रायन्टलाई समर्पित गरेका छन्। यसै सिजन मनाङको सेटलाई नै अनुबन्ध गरेको मच्छिन्द्रले 40औं मिनेटमा अर्को सुन्दर अवसर पाएको थियो, तर रेजिनको हेडरलाई थ्री स्टारका विक्रम लामाले गोल लाइनबाट बचाए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको मच्छिन्द्रले दोस्रो हाफमा अर्को गोल थप्यो। यो सिजन स्टार खेलाडी बिना नै मैदानमा उत्रिएको थ्री स्टारको डिफेन्सको गल्तीका कारण 90 मिनटमा मच्छिन्द्रले अन्तर दोब्बर पार्यो। यसपालि विशाल राईले गोल गर्न सफल भए। त्यसपछि थ्री स्टार खेलमा फर्कन सकेन र जारी लिगमा तेस्रो हार बेहोर्यो। यो हारले थ्री स्टारको उपाधि यात्रामा धक्का लागेको छ। जितपछि मच्छिन्द्र त्रिभुवन आर्मीलाई पछि पार्दै शीर्ष स्थानमा पुगेको छ। मच्छिन्द्रको 9 खेलमा 19 अङ्क भएको छ भने एक खेल कम खेलेको आर्मीको 17 अङ्क छ। थ्री स्टारको 9 खेलमा 14 अङ्क छ। हारपछि थ्री स्टारका प्रशिक्षक मेघराज केसीले उपाधि यात्रा सकिएको र शीर्ष 6 स्थानका लागि प्रतिस्पर्धा गर्ने बताए। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नै दुई विभागीय डर्बीमा नेपाल पुलिस क्लब विजय भएको छ। आज भएको खेलमा पुलिसले एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हरायो। चौथो जित निकालेको पुलिस शीर्ष 5मा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले एपीएफमाथि प्रभावशाली प्रदर्शन गरेको थियो। उसको जितमा भोला सिलवालको एकमात्र गोल निर्णायक बन्यो। खेलको छैटौँ मिनटमा पुलिसका भरत शाहको प्रहारलाई एपीएफका गोलकिपर अमृत चौधरीले बचाए। त्यसपछि निरकुमार राईको कर्नरबाट आएको बललाई भरत शाहले हान्न खोज्दा एपीएफका राजन गुरुङले डिबक्समा लडाएपछि 11औं मिनटमा पुलिसले पेनाल्टी पायो, जसलाई भोलानाथ सिलवालले गोल गर्न सफल भए। एक गोलले पछि परेको एपीएफले 39औं र 42औं मिनटमा गोल गर्ने मौका पाएको थियो, तर आशिष लामा र रमेश दङ्गाली दुवैका प्रहार पोस्ट नजिकबाट बाहिरियो। पहिलो हाफमा एक गोलले अघि रहेको पुलिसले 49औं मिनटमा राम्रो अवसर खेर फाल्यो। त्यसपछि एपीएफ खेलमा फर्कन सकेन र पुलिसले पनि थप मौकाको सदुपयोग गर्न सकेन। इन्जुरी समयमा एपीएफका सुदीपले रेफ्रीमाथि अभद्र व्यवहार गरेपछि रातो कार्ड पाएका थिए। पुलिसले 9 खेलमध्ये 4मा जित, 2 बराबरी र 3 हारका साथ 14 अङ्क बनाउँदै शीर्ष 5मा पुगेको छ। एपीएफको लिगमा यो छैटौँ हार हो। पुछारबाट दोस्रो स्थानको एपीएफको मात्र 5 अङ्क छ। विख्यात बास्केटबल खेलाडी कोबी ब्रायन्टको अल्पायुमै भएको निधनले विश्व खेलकुद स्तब्ध बनेको छ। क्यालिफोर्नियामा भएको हेलिकप्टर दुर्घटनामा ब्रायन्ट र उनकी 13 वर्षीय छोरी गियाना सहित 9 जनाको मृत्यु हुँदा अमेरिका र बास्केटबल कोर्ट मात्र होइन, संसारभरका समर्थक शोकमा डुबेका छन्।
मृत्यु शाश्वत हो, तर कुनै मृत्यु यस्तो हुन्छ जसलाई सहन र पत्याउन निकै ठूलो साहस चाहिन्छ। अहिले संसारलाई 41 वर्षीय ब्रायन्टको मृत्युलाई स्वीकार गर्न गाह्रो भइरहेको छ। माम्बा स्पोर्ट्स एकाडेमीमा आइतबार बास्केटबल प्रतियोगिता हुने तालिका थियो, जहाँ गियाना खेल्दै थिइन् र प्रशिक्षक थिए ब्रायन्ट। चार छोरीमध्येकी एक गियानालाई पनि बास्केटबलप्रति अत्याधिक लगाव थियो। एक अन्तर्वार्तामा ब्रायन्टले आफ्नो विरासतलाई गियानाले निरन्तरता दिने बताएका थिए, तर बाबु छोरी दुवैको सपनाको दुखद अन्त्य भएको छ। ब्रायन्ट बास्केटबलका महान खेलाडीको सूचीमा अग्रस्थानमा आउँछन्। कोर्टमा ब्ल्याक माम्बाको उपनामले परिचित ब्रायन्टले दुई दशकको आफ्नो खेल जीवन लस एन्जलस लेकर्सबाट खेले। उनले 18 वर्षको उमेरमा एनबिएमा डेब्यू गरेका थिए, जतिखेर उनी एनबिएमा डेब्यू गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका थिए। उनी 5 पटकका एनबिए च्याम्पियन हुन्। 18 सिजन अल स्टार टोलीमा पर्दै ब्रायन्टले दुर्लभ सफलता प्राप्त गरे। सन् 2008मा एनबिएको मोस्ट भ्यालुएबल प्लेयर भए। दुई पटक एनबिए फाइनल्समा एमभिपी रहेका उनी दुई पटकको एनबिए स्कोरिङ च्याम्पियन रहे। ब्रायन्टले सन् 2008 र 2012 को ओलम्पिकमा अमेरिकालाई स्वर्ण पदक दिलाएका थिए। 2006मा टोरन्टो राप्टर्स विरुद्ध 81 अङ्क जोड्दै उनी एकै खेलमा धेरै स्कोर गर्ने दोस्रो खेलाडी बने। 2016को अप्रिलमा खेल जीवनबाट सन्यास लिएका ब्रायन्ट व्यवसायमा पनि उत्तिकै सफल भए। बास्केटबलप्रतिको माया दर्शाउँदै ब्रायन्टले लेखेको डियर बास्केटबल नामक कवितामा आधारित 5 मिनेटको भिडियोले ओस्कार जितेको थियो। उनी एक एथलिटभन्दा धेरै माथि थिए। मेहनतले असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका ब्रायन्ट विश्वभरका करोडौं मानिसका आदर्श पात्र हुन्। उनको निधनको पीडा अमेरिकाभन्दा सयौं माइल टाढासम्म पुग्नुले उनी कति महान खेलाडी हुन् भन्ने पुष्टि गर्छ। अहिले संसारभरबाट ब्रायन्टको निधनमा शोक व्यक्त भइरहेका छन्, जसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति Barack Obama, footballer Cristiano Ronaldo, Nepali राष्ट्रिय क्रिकेट टिमका पारस खड्का लगायत छन्। ब्रायन्टलाई विश्वले महान खेलाडीका रूपमा सदैव सम्झिरहनेछ।
कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।